कामुक टाइपको केही त्यस्तो लाग्दैन मलाई त। त्यतिकै चाहिँ भन्नु मिल्दैन। तपाईँसँग फर्स्ट टाइम भेट भएको छु, फर्स्ट टाइमै घमण्डी भनिदिनु भयो त।
स्वागत छ।
Thank you, नमस्ते।
केमा व्यस्तता बढ्दो पोखरामा आउनु भएको छ, सुन्दर नायिकालाई सुन्दर पोखरामा स्वागत छ।
Thank you once again. अब यहाँ पोखरामा चाहिँ अरू बेला जस्तै दोहोरी गीतको लागि सुटिङमा आएको छु। अब अहिले चाहिँ खास गरी तिजको माहौल चलिरहेछ। काठमाडौँमा चाहिँ तिजमा चाहिँ भव्य तरिकाले अब साडी लाएर नाचिरहेछु।
हजुर
अहिले पोखरामा चाहिँ मेरो युकेमा घर छ, बोल गीतको चाहिँ सुटिङको लागि आएको छु यहाँ फुलबारी रिसोर्टमा।
हजुर हजुर। पार्वती राईलाई प्राय गरेर होइन यस्तै फास्ट बिटका गीतहरूमा देखिन्छ, के स्लो गीतहरूले नपताएको हो?
त्यस्तो नपत्याएको भन्दा पनि अब जुनमा ट्रेन्ड बस्यो, म अब डान्सिङ फिल्डबाट आएको, अब कम्पिटिसनबाट आएको भएको कारणले गर्दाखेरि दर्शकले धेरै मलाई डान्सिङ अलिक फास्ट बिट डान्सहरूमै नै रुचाउनु भएको छ, हँसिली खुसिली रसिली टाइपको देखेर पनि हो कि होइन।
हजुर
अब सेन्टिमेन्टल पनि गरेको हो, तर त्यो चाहिँ अलिकति नगरेको होइन, गर्न चाहिँ गरेको, तर त्यसमा अलिकति नमिले होला नि त, कि नरुचाइएको होला दर्शकवृन्दहरूले, त्यही भएर होला सायद।
हजुर। अनि पार्वती राईलाई चाहिँ प्राय गरेर हेर्ने बित्तिकै, ठ्यास्सै हेर्ने बित्तिकै अलिक कामुक खालका बढी दर्शकहरू हुन्छन्, किन हो खास?
अब मलाई त फर्स्ट टाइम थाहा भयो, आज तपाईँबाट थाहा भयो मेरो दर्शकवृन्दहरू चाहिँ एकदम कामुक टाइपका हुन्छन् भनेर।
हजुर।
त्यो त खै मलाई त्यस्तो त लाग्दैन, कामुक टाइपको केही त्यस्तो लाग्दैन मलाई त।
पार्वती राई भन्ने बित्तिकै त्यस्तै हुन्छन् प्राय होइन। आफ्नो बारेमा अलिकति बताइदिनुहोस् न, घमण्डी पाराको छ भन्छन्, के हो खास?
हेर्नुहोस्, अब त्यो मान्छे अनुसारको कहिलेकाहीँ अब बिहेभियर हुन्छ नि त।
बिहेभ।
अब यत्रो वर्ष भइसक्यो इन्डस्ट्रीमा, सबैजनासँग साथी दोस्ती गरेर पनि सकिँदैन, सबैजनासँग मित्र गरेर पनि सकिँदैन। कहिलेकाहीँ काम गर्दै गर्दाखेरिमा कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ। त्यो मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरिमा नबुझिदिँदाखेरिमा चाहिँ अब त्यसरी कसै कसैले भन्नुभयो होला, तर कामप्रति चाहिँ म घमण्डी नै छु।
हजुर हजुर
पर्सनल्ली अब मलाई चिन्ने मान्छे जो मसँग अब यसरी हेरेर अड्कलबाजी गर्न त मिलेन नि त, धेरैजनाले त्यसरी गर्नुहुन्छ, घमण्डी छ होला, हेर्दाखेरिमा घमण्डी देखिन्छु, तर पर्सनल्ली जसले मलाई बुझ्नुभएको छ, जो मसँग मित्रता गाँस्नु भएको छ, उहाँहरू कसैले पनि म घमण्डी छु भनेर भन्नुभएको छैन अहिलेसम्म चाहिँ।
हजुर हजुर। पार्वती राईलाई देख्ने बित्तिकै लाग्छ कि यो मान्छे घमण्डी होला भन्ने होइन, आफ्नो भन्नाले स्वभाव
अब एउटा स्थानमा स्वभाव भन्नाले अब एउटा स्थानमा पुगिसकेको जुनसुकै कलाकारहरूले पनि, अब हामीले पनि टिभीमा हामीभन्दा सिनियर कलाकार हेर्दाखेरिमा यो मान्छे अब टिभीमा हेर्दाखेरिमा चाहिँ अलिकति हँसिली खुसिली हुनुहुन्छ या
हुन्थ्यो।
हुनुहुन्थ्यो, घमण्डी होला पर्सनली, तर त्यसरी मान्छेलाई अड्कलबाजी गर्नुभन्दा पनि उसलाई चाहिँ डाइरेक्टली भेटेर पर्सनली भेटेर फ्रेन्डसिप गर्दाखेरिमा चाहिँ अनि उसको थाहा हुन्छ नि भित्री कुराहरू, पर्सनल कुराहरू होइन।
हजुर हजुर
त्यतिकै चाहिँ भन्नु मिल्दैन। तपाईँसँग फर्स्ट टाइम भेट भएको छु, फर्स्ट टाइमै घमण्डी भनिदिनु भयो त।
हजुर। पार्वती राई यहाँसम्म आउँछु जस्तो लागेको थियो, छमछमी नभएको भए?
यहाँसम्म सायद भविष्य कसैले पनि अड्कल गर्दैन होला, र भविष्यमा मेरो यो हुन्छ, म यस्तो हुन्छु भनेर एम राखिन्छ, तर कतिको हुन्छ लकिली, कतिको अनलकिली हुँदैन पनि।
हजुर हजुर।
मैले पनि सोचेको थिइनँ म यहाँसम्म पुग्छु, यो स्थान मैले अहिले हासिल गर्छु, यो ठाउँमा पुग्छु भनेर सोचेको थिइनँ।
अबको दिनमा पार्वती राईलाई मोडलिङ क्षेत्रमा मात्रै कि सिनेमामा पनि देख्न पाइन्छ?
त्यो पनि भविष्यले नै निर्धारण गर्ने कुरा हो, अहिले भनेर हुँदैन होइन। बिस्तारै बिस्तारै मैले अब ग्रो अप गर्दै जानुपर्छ, मेरो चाहिँ अलिकति भर्सटालिटी पनि देखाउनुपर्छ। त्यसअनुसार चाहिँ अब मैले कुन पेसालाई यही फिल्डकै फिल्ड छोडिँदैन, यही फिल्डको कुन पेसालाई कुन तरिकाबाट कुन ढङ्गबाट कहाँबाट मोडेर म आउँछु फेरि बच्चा भएर होइन इन्ट्री गर्छु, त्यो चाहिँ अब पछि नै थाहा हुन्छ।
लास्ट घरमै पानी पर्यो।
ओके।
अन्त्यमा मेरो साथी अनलाइन टिभी हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
मेरो साथी अनलाइन टिभी हेरेर बस्नु दर्शकहरूलाई सबैजनालाई अब नजिकै छ हरितालिका तिज, नेपाली महिलाहरूको महान चाड, त्यसको चाहिँ सबैजनालाई शुभकामना अनि त्यही भन्न चाहन्छु।
हस्, छुट्याउनु भएको समयका लागि धेरै धेरै धन्यवाद।
Thank you.